Hello everyone, welcome and welcome back to my YouTube channel. This is me Bandana Khoyuma Rohini. अनि हिजोको भ्लग चाहिँ तपाईहरुले हेर्नु भयो कि भएन। अन्त म चाहिँ आज अर्कै बाटो चाहिँ काममा जाँदैछु हैन। अन्त तपाई हिजोको सामान चाहिँ हामीले किन किन्यौँ यताउता भनेर तपाईहरु चकित हुनुभयो होला। अन्त हिजोको भिडियो चाहिँ एकदम सर्ट पनि भयो, किनभने चाहिँ त्यस्तै त्यस्तै कामहरू अलिक बिजी नै भयो नि त। अनि त्यही भएर चाहिँ हामीले कति भिडियोहरू चाहिँ क्याप्चर गर्नु सकेनौँ। अनि आफूले जति भ्याइन्जेलसम्म चाहिँ हामीले त्यो भिडियोहरूलाई क्याप्चर गऱ्यौँ, किनभने भरे बिर्सिहालेछु नि त मैले। अनि त्यही भएर चाहिँ मैले क्याप्चर गर्नु सकिनँ। अनि आज चाहिँ म यता अर्कै बाटो आएको छु क्या, अनि त्यही भएर। अनि चिसो चाहिँ लास्टै धेरै चिसो बढिसकेको छ। अनि अस्ति राम थापाको घर चाहिँ लागेको थियो नि त आन्दोलन, यस्तो भइसकेको छ अहिले त। रहेछ सबै रिपेयर गरेको हो कि के गरेको हो थाहा पनि छैन। अन्त मलाई चाहिँ पुरा चिसो लागेको छ हो। अन्त पछाडि मलाई यस्तो नरिवलको बोटहरू, नरिवलको पत्ताहरू पछाडि देखेको लास्ट धेरै मनपर्छ। अनि मलाई अनि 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 भन्ने चाहिँ के ठेको कि ठेको कि के लागेको होला हौ। अनि नभनिकन मेरो भिडियो स्टार्टै हुँदैन क्या। अन्त हो फेरि अन्त सेट भएको बैलर भाले। अनि हामीले चाहिँ किन त्यो सामान किन्यौँ भनेर चाहिँ, किनभने चाहिँ हामी चाहिँ रुम सरेको हो नि त। अनि हामी त्यो सामान चाहिँ किन किनेको भन्दा चाहिँ त्यो सामान चाहिँ म चाहिँ रुम सरेको हो नयाँ। अनि किन रुम सरेको यताउता भन्दा चाहिँ हाम्रो रुम बसेको पुरानो घरमा चाहिँ पानी नै आएन नि त। म कति त्यस्तै झन्डै 10 11-12 महिना बस्यो होला, तर पानीको यति धेरै समस्या। कहिले अब हामी काम गर्ने मान्छे त राति 9-10 बजी घर गइन्छ नि त। अनि गर्मीको टाइममा नुहाउने एउटा थोप्पा पानी हुँदैन, कति सिकसिको हुन्छ, खुट्टा धुने पानी हुँदैन। अनि बिहान पनि कति पानी नै हुँदैन, कहिले खाने पानी हुँदैन। खाने पानी पनि बोकेर बोकेर परबाट ल्याउनु पर्ने हुन्छ अर्काको दिदीहरूको रुमबाट। अनि अस्ति चाहिँ त्यहाँबाट पनि पुरा लेक्चर दियो नि त हो मलाई। अनि त्यहाँ पनि हामी पानी ल्याउनु जानु छोडिसकेको थियौँ। अनि अहिले चाहिँ त्यही कारणले गर्दा चाहिँ म रुम पनि सरेको। अनि हाम्रो टोइलेटमा पानी आएको थिएन, 6-7 दिन भएको थियो। अनि टोइलेटमा पानी नआएको कारणले गर्दा अब धेरै दिन चाहिँ मलाई मनले नै मानेन बस्नु। अनि त्यही भएर चाहिँ म चाहिँ निस्किएको। अनि त्यही हो। अनि हिजो म काममा नगएको सायद आन्टी पनि रिसाउनु भयो होला, केही छैन तर, किनभने मेरो कामले गर्दा नै म नआएको पनि हो नि त। अनि अब भन्नु त भनेकै भन्दा पनि रिसाउनु भयो भने चाहिँ त्यो कुरा मलाई केही फरक चाहिँ पर्ने चाहिँ होइन। अब भन्ने कुरा मैले भनेकै हो। अनि हिजोको भिडियो चाहिँ एकदम छोटो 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 भयो, सकभर मैले लामो बनाउनु खोजेको। मैले चाहिँ यहाँ मटका लिनु पर्यो भनेको थिएँ साइडलाई, यताउता के गर्दा के गर्दा पैसा त डामडुम सकि त हालेछ, के भन्नु छ। तर आउँछौँ हामी एक दिन मटका पनि। अनि कतिको दूर रहेछ अरू रुम चाहिँ त्यस्तो धेरै टाढो सरेको होइन, नजिकै सरेको हो रुम चाहिँ। पुरा जाडो महिना बढिसक्यो, मङ्सिर पनि लाग्यो आजबाट। बिहे गर्नु होला साथीहरू, तपाईँहरू जाडो जाडो मौसममा बुढाबुढी चिप्केर सुत्नुहोस्। अनि पुरा जाडो हुन थालेको छ हो। मङ्सिरमा चाहिँ बिहे खुवाइदिउँ भनेको मेरो अलिक सम्भव नै भएन क्या साथीहरू। सम्भव नभएको कारणले गर्दा चाहिँ गाह्रै परेको यो। अनि त्यही हो, अब भराइतिर भेटौँला। अनि आज चाहिँ म तपाईँहरूलाई मेरो रुम देखाउँछु। भराइ अस्तिको हेरी चाहिँ अलिक बेटर नै छ भनौँ न, राम्रै छ, एड्रेसवाला हो, राम्रै छ भनौँ।
भन्दै अहिलेलाई चाहिँ स्टे ट्युन। साथीहरू म चाहिँ अहिले रुम जाँदै गरेको हो, अन्त म चाहिँ यहाँ बाटोमा छु अनि बेलुकी भइसकेको छ। अनि म चाहिँ आज छिटो घर फर्केको हो नि त, अनि मार्शल हो छिटै घर फर्केको म। अनि किन छिटो फर्केको भन्दा चाहिँ मैले चाहिँ पुरा मोमो खानु मन लागिरहेको थियो नि त, अनि भयो भने मटका हाउस आउनु पर्यो भनेर चाहिँ छिटो फर्केको। अब साइडलाई हेरौँ छुट्टी दिनुहुन्छ कि दिनु हुँदैन। इफ छुट्टी दिइहाल्नु भयो भने चाहिँ हामी दुईजना निस्किन्छौँ। अनि यहाँ पनि दुखिरहेको छ मेरो, के भएको मलाई थाहा पनि छैन। अनि त्यही हो, मलाई त कति टेन्सन लागिरहेको छ, यति टेन्सन लागिरहेको छ। यस्तो बाइकहरू यस्तो कराउँछ, यस्तो यस्तो हल्ला हुन्छ। यहाँ छ हाम्रो मटका हाउस चाहिँ, त्यो चाहिँ कति बजी बन्द हुन्छ त्यो चाहिँ थाहा छैन, तर मलाई लागे अनुसार चाहिँ यो ढिलै बन्द हुन्छ। अनि अर्को के कुरा भन्दा चाहिँ मेरो टिकटकमा चाहिँ केही प्रब्लम देखाएको छ कि साथीहरू, मलाई कति धेरै यति धेरै टेन्सन लागिरहेको छ, यति धेरै टेन्सन लागिरहेको छ होइन। मैले यति धेरै मेहनत गरेर त्यत्रो पुराको अब त्यो पनि आइडी बिग्रियो भने कति टेन्सन हुन्छ, कति टेन्सन लाग्छ। अघि सुरुको तालमा चाहिँ मैले एउटा भिडियो ड्याङबुडुङ डिलिट हानिदिइहालेँ, अनि त्यस्तो धेरै नराम्रो भिडियो पनि होइन नि त। साइडले फोन गर्यो, ए म चाहिँ भिडियो बनाउँदा पनि साइडले फोन गर्यो। अनि म चाहिँ त्यहाँ साथीसँग गफ गर्दै आइरहेको थिएँ नि त, अनि उसले चाहिँ विश्वासै गर्दैन क्या, मेरो कुनै कुरालाई पनि विश्वासै गर्दैन क्या। अनि म उता निस्कनु चाहिँ म अघि निस्केको भनेर निस्केको हो। अनि मैले त्यहाँ साथीसँग गफ गरेँ, अब केटी केटी गफ गरिन्छ नि त साथीहरू, अनि गफ निस्क्यो, गफ गरेँ, मेरो प्रब्लमहरू उसलाई बताएँ। अनि त्यही भएर ढिलो भयो। एउटाले चाहिँ एक घन्टा भयो हिँडेको भन्छ, के भन्छ पत्याउँदै पो पत्याउँदैन हौ, दिमाग खराब भइरहेको बेला त्यसै दिमाग खराब, दिमाग खराबमाथि दिमाग खराब हुन्छ, यति दिमाग खराब हुन्छ नि मलाई यति टेन्सन लागिरहेको छ नि मेरो टिकटकको। कसम भनेको मलाई मेरो टिकटक बिग्रियो भने त मर्छु होला साथीहरू, मर्छु होला। इफ मतलब के देखाएको भने नि राम्रै भिडियोहरूमा पनि इलिजिबल रिकमेन्डेड के थियो, तर त्यो कम्युनिटी गाइडलाइन चाहिँ देखाएको चाहिँ वार्निङ चाहिँ देखाएको चाहिँ होइन। अब जस्तो कि अब हामीले मुख सुख छाडेर बनाएको थियो, इफ नराम्रो बोलेर बनाएको थियो भने त वार्निङ देखाउँछ नि त भिडियोमा, तर त्यहाँ चाहिँ इलिजिबल रिकमेन्डेड लेखिरहेको छ। अब मैले युट्युबमा पनि सर्च गरेँ, त्यहाँ मेरो काम गर्ने दाईहरूलाई पनि देखाएँ। अब हुन्छ नि त आफूभन्दा ठुलो मान्छेलाई केही आइडिया होला कि भनेर मैले देखाएँ, तर अह त्यही त्यसको प्रब्लमको सल्भ अनि मैले टिकटकमा हेल्प पनि मागेँ, तर टिकटकले पनि सबमिट गर सबमिट गर भन्छ। के चाहिएको क्या यो टिकटकले, के चाहिएको? मैले मेहनत गरेको त कसैले देख्नै सक्दैन यार। म त दिमाग यस्तो प्रेसर हाई भइरहेको छ नि, के भन्नु त साथीहरू। त्यही हो, अब यही हाम्रो यता आउने प्लान सक्सेस भयो भने चाहिँ हामी आउँछौँ, साहिल र म मटका हाउस आउँछौँ, नत्र भने आउँदिनौँ। अब हेरौँ साहिलको काममा के कस्तो हुन्छ। अनि मलाई चाहिँ टेन्सन लागेरै मैले आन्टीलाई छुट्टी मागेको हो। त्यही हो, अब एकछिनमा साहिलसँग पुगे पछाडि भेटौँ।
होइन म पनि आइसकेँ ब्लकमा होइन। अनि वन्दना चाहिँ मलाई लिन आएको थियो। आज चाहिँ हामी किन यति छिटो निस्क्यौँ भनेर तपाईँहरूले भरे थाहा पाउनुहुन्छ। अनि अहिले चाहिँ
भरे थाहा पाउनुहुन्छ होइन, सिधै मटका हाउस गएको भन मैले अघि
हामी मड्का हाउस जाँदैछौँ होइन। के खानु भन्दा चाहिँ मोमो खानु अरे क्या, झोल मोमो ल।
ल
हाट खोला जानुपर्छ होला अब चाउमिन ए थुक्पा खानु क्या
जाने,
जाने।
सबैमा लान्छु जाने, त्यहाँ मेरो लागि केही हुँदैन नि। तर
अनि ऊ चाहिँ यसरी हिँड्दैछ कपाल बाँध्दै। अनि म चाहिँ के भन्नु, काम पनि खत्रै हुँदैछ होइन।
कस्तो उसले चाहिँ मेरो जहिले घाँटी मात्रै निकालिदिन्छ त। अलिक यस्तो यस्तो मलाई पनि देखाउनु न हौ, लजाएर पुरा उसले चाहिँ भिडियो पाउनु न।
गाइजहरू अलिक अँधेरो अँधेरो छ, एडजस्ट गर्नु होला।
मलाई चाहिँ अस्तिदेखि मोमोको क्रेभिङ भइरहेको थियो, मोमो चटपटीको क्रेभिङ भएको त्यही भएर मोमो खानु गएको।
अनि म पनि आइसकेँ,
तर मलाई मटका हाउसको मोमो र चटपटी चाहिँ बब्बा लाग्छ, झोल मोमो।
पुग्नु लाग्यौँ यहीँ हो अब।
पुगे पछाडि भिडियो गर्छु।
नछिर्ने भयौँ होइन मटका हाउस, किनभने चाहिँ बोकै बोका बसिरहेको रहेछ क्या। अनि त्यही भएर क्या बोकै बोका बसिरहेछ। मलाई चाहिँ अलिक डर लाग्यो क्या, पाठी लिएर छिर्नु, पाठी लिएर छिर्नु। ल्या यो त तर्सिन्छ त अनि। आइज आइज।
नगर्नु न, कस्तो हेर्दैछ देख्नु भएन,
त्यही हो गाइस, हामी चाहिँ नछिरेको।
अगाडि पनि हेर्नु है।
के गर्नु गाइस, गाह्रो छ हौ, गाह्रो छ।
मान्छेहरूलाई चाहिँ पैसा चलेर छैन।
कहाँ लगेको अरे वन्दना? हाट खोला जाउँ ल बरु।
पानीपुरी खाने
किन यत्तिकै के भयो त नि अरे क्या,
वाह ल, ऊ चाहिँ लजाएको हो क्या, लजाएको।
यत्तिकै जाउँ यत्तिकै जाउँ भन्ने क्या।
त्यहाँ अलिक धेरै मान्छे थियो, त्यही भएर लजाएको।
अनि बोकै बोका बसिरहेको त अनि केही हुँदैन खै, यत्तेरिका छाडा थोडी न बोलेको र।
कस्तो बोल्छ क्या मलाई,
कमेडी हालिदिनु नि,
उसकै मात्र टाउको निकाल्छ, यति यति निकाल्छ।
कमेडी हालिदिनु क्या तिमीले, बुझ्यौ?
हाल्दिनँ,
यो म्याडमजी कहाँ लगेको हौ?
बाटै बाटो।
यहाँ 160 रुपियाँ कति रुपियाँ यहाँ आउनु होला गाइस।
कहाँ कहाँ देख्नु
कहाँ गयो त्यो? ए यहाँ पो होला त। त्यो सस्तो सप कहाँ पो हो?
लु
कहाँ पो हो?
ल्या, उसले चाहिँ पुरा बिर्सेछ हो, ठाउँ नै बिर्सेछ। के चाहिँ 160?
अँ होइन 160 होइन हौ, त्यो 600 500मा लुगा आउने कहाँ पो हो?
अनि लौ गइसक्यो तलै। उसले चाहिँ मेरो यस्तो घाँटी मात्रै, उसको गाँड मात्रै निकाल्छ यस्तो।
ए उताको साइडमा पो हो त त्यो त।
ए ऊ यहाँ माथि गएन 250, 300, 400।
हो र अप्सरा।
अहिले चाहिँ म पुरा उसलाई म आफै दमक घुमाइदिन्छु। अब है
ये कौन है बे?
म थुक्पा खानु जाउँ न हाटको लागो ल।
1227को नगर भो
ओह यहाँ रेखा त, तर के खानु हो, भरे भेटौँ ल।
मामा कस्तो यो साथी पुरा चप्पल पड्काएर डिस्टर्ब गर्छ क्या भिडियोमा। साथीहरू मड्का हाउस जाने पैसाले चाहिँ यत्रो सामान किने है। हामी मड्का हाउस गएको भए हाम्रो यति नै खर्च हुन्थ्यो नि, 600 नै खर्च, 600-700 नै खर्च हुन्थ्यो। तर 600-700को यत्रो धेरै सामान किनेँ। अनि यो सामान चाहिँ अब म बोक्नु सक्दिनँ नि त, अनि साहिललाई बोकाइराखेको छु। अनि त्यही हो, मट्का जाने भनेको यति धेरै सबै यति प्याक थियो, यति प्याक थियो, त्यही भएर हामी गएनौँ। अनि त्यही हो, अब कुनै दिन अब फेरि अर्को लट पैसा आउनु बाँकी छ। अर्को लट पैसा आइसके पछाडि फुल मस्ती हान्ने, किनभने यो चाहिँ यो चोटिकोले चाहिँ रुमको सबै सामानहरू किन्यो। अनि अब अर्कोचोटिको पैसाले चाहिँ इन्जोय गर्ने हो।
रुम देखाउनु पर्छ
अनि म रुम देखाउँछु, तर रुमको हालत चाहिँ बिहान म उठेर मैले त्यत्तिकै लुगा सुगा झाताङ झुत्रुङ थालबटुको पनि नधोइकन राखेको छु, तर जे हो त्यही त देखाउने हो नि होइन साथीहरू। अनि म देखाउँछु रुमको हालत कस्तो छ कस्तो। अब मलाई चाबी खोल्नु लाग्छ होला 1-1.5 घन्टा, किनभने त्यहाँको चाहिँ बिग्रेको छ क्या, उयो चाबी लाउने ठाउँै बिग्रेको छ नि त। अनि त्यही भएर चाहिँ गाह्रो छ। सूर्य दर्शन टोल पो रहेछ त यो त।
अहिले हुन्छ।
अब एकचोटि कोठामा पुगे पछाडि भेट्छु। साथीहरू फाइनली म चाहिँ रुम आइपुगिसकेँ। अनि यो चाहिँ मेरो रुम हो। यो रुम चाहिँ पहिले अर्कै फाल्टै स्टाइलको छ क्या। यहाँ चाहिँ मेरो सिङ्गल बेड छ। अनि यो बेडसिट चाहिँ मेरो मम्मीले दिनुभएको, बेडसिट र यो पछाडिको चाहिँ एउटै छ। अनि उताको रुम र यताको रुमको कलर मतलब कलर चाहिँ एकै खालको छ, तर यहाँको चाहिँ अनि यहाँ चाहिँ त्यस्तै हो। अनि यो चाहिँ अस्ति हेरेको रुम र अहिलेको रुम चाहिँ धेरै फरक छ। यहाँ चाहिँ हाम्रो 5वटा झ्याल छ नि त। अनि उयो पर्दा चाहिँ नकिनेर चाहिँ अहिले चाहिँ त्यो पर्दामा यतिकै काम चलाउ भइरहेको छ, किनभने चाहिँ बाहिर झ्याल सिसाको झ्याल छ नि त, त्यही भएर बेलुकी बाहिरबाट देख्ने सम्भावना धेरै भएको कारणले कहिलेकाहीँ अब लुगा फेरिन्छ यताउता गरिन्छ नि त, त्यही भएर चाहिँ मैले त्यतिमा चाहिँ ढाकेको छु। अनि अब यता चाहिँ अझै ढाक्नु बाँकी छ। अनि यहाँ चाहिँ मेरो लुगा राख्ने अलमारीहरू छ। अनि ऊपर यता चाहिँ अर्को बेड छ। यो बेडहरू चाहिँ यहीँ रुममै थियो। अनि यहाँ चाहिँ मेरो सामान तामानहरू छ, मेरो मेकअपको प्रडक्टदेखि लिएर इच एन्ड एभ्रिथिङ यहीँ छ। अनि ग्यास चुल्हा चाहिँ छोड्नु, ग्यास चुल्हा चाहिँ यहाँ छ। ग्यास चुल्हा चाहिँ अहिले खाना खानु लागेको हो र त्यो ग्यास चुल्हाको चाहिँ अलिक हालत खराब भइरहेको छ। अनि हाम्रो टोइलेट बाथरुम भनेको चाहिँ यो भइगयो। टोइलेट बाथरुम चाहिँ देखाउनु पर्ने छैन। अनि त्यही मैले चाहिँ रुम सर्ने भएको कारणले गर्दा चाहिँ सामान किन्नुको लागि गएको थिएँ। अनि तपाईँहरू कि सपोर्ट गरिदिनु भयो होला। अनि त्यो भिडियो चाहिँ एकदम छोटो भयो। त्यो भिडियो चाहिँ एकदम छोटो भयो नि त। अनि त्यही भएर चाहिँ मैले त्यहाँ इन्ड बाई बाई टाटा गर्नु पनि पाइनँ। अनि आजको भिडियो पनि यस्तै भइगयो। अब के गर्नु साथीहरू, यस्तै हो, जस्तो त्यस्तो जे छ त्यही देखाउने हो होइन। अनि त्यही हो। अनि तपाईँहरूलाई मेरो रुम पनि देखाइगयो, म चाहिँ रुम सरेको छु भन्ने कुरा यो तपाईँहरूलाई फिक्स पनि गराएँ। सो आजको भिडियो चाहिँ यति भन्दै bye bye tata, love you everyone, good night.